यस्तो बोरिङ गेमहरू पनि हुन्छ र वर्ल्ड कपमा? वर्ल्ड कपमा त पेनाल्टी, एक्स्ट्रा टाइम, पाँचवटा रेड कार्ड, पाँचवटा येल्लो कार्ड, free kick, penalty, खतरनाक गोल हुनुपर्ने हो। के हो यो त? कुनै म्याच त गएन है कुनै एक्स्ट्रा टाइममा, दुइटै म्याच 90 मिनटमा भ्याइयो है। वर्ल्ड कपमा यस्तो पनि हुन्छ भनेर नभनौँ है। अब दुइटा म्याच मात्र। आज छ मोतको खेल। आज छ ब्राजिल भर्सेस नर्वे। राति ताती, जब पर्यो राति तब बुढी ताती हुन्छ आज ब्राजिल नर्वे। तर त्योभन्दा पहिला हामी कुरा गरौँ क्यानाडाको म्याचको, फ्रान्सको म्याचको, क्यानाडा र मोरोकोको म्याचको अनि फ्रान्स र पाराग्वेको म्याचको। क्यानाडा र Morocco, nothing to describe much. Canada were very much, उनीहरूको जोस जाँगर थियो, इन्टेन्सिटीको साथ खेलेको। त्यही बेला एउटा गोल आएको भए it would have been interesting the match. तर होल्ड अन गर्यो मोरोकोले, एउटा चान्स पाएको थियो, सेभ गर्यो। त्यो पछि एउटा गोल आयो, त्यो पछि छटपट्टियो क्यानाडा। त्यो पछि अब यसो उसो यसो उसो तिन गोल भयो। अब नै के नाम पनि याद छैन मोरोकोको, याद नभए नहोस्, जस नाम भुलेँ मैले। जस 3-0 सजिलै जिते यिनीहरूको, कुनै पनि यसमा समस्या थिएन। त्यो म्याच छोडिदिउँ। फ्रान्स र पाराग्वे, हामीले भने कुनै क्रेजिएस्ट गेम एभर, क्रोएसियाको बेस्ट गेम एभर, अर्जेन्टिनाको कुनै बेस्ट कमब्याक एभर, बेल्जियमको म्याचको, हरेक वर्ल्ड कप बेस्ट बेस्ट छ नि। सबैभन्दा रमाइलो गेम फ्रान्स र पाराग्वे। I have enjoyed every minute. हरेक मिनटमा इन्जोयमेन्ट। एकअर्कालाई हानिहन्, फाल्देहन्, एकअर्कालाई मार्देहन्, एम्बापेलाई लोटाइदिए, एम्बापे हाँसिरह, कहिले ओलिसेको खुट्टा हान्थ्यो, कहिले कुन्डेको गालामा हान्थ्यो। That was fantastic match. Paraguay भनेको खतरनाक टिम हो। जर्मनीलाई नि आउट बनाइदियो। बिचरा एक दुईजना प्लेयरहरू रोथे, तर यिनीहरूको एउटा मात्र मोटो थियो, 0-0 लैजाम, पेनाल्टीमा जे हुन्छ हुन्छ, देखा जाएगा। पेनाल्टी यहाँ त जित्न पनि सक्थ्यो पाराग्वेले, नो डाउट। बिचराहरू यार, यस्तो राम्रो डिफेन्स, प्रपर सिट हाउसरी, प्रपर हराम बल खेलेर पनि सकेनन् बिचरा। टायर्ड लेग्स थोरै त्यो डेजिरे डुए, यिनीहरूको बेन्च स्ट्रेङ्थ कति खतरा छ फ्रान्सको, डेजिरे डुए, चर्की, ओहो, अरू प्लेयर अझै मैले भुलिरहेको छु को को। यस्तो यस्तो बेन्च छ। केही बार्कोलाले नगरेर अब डुए ल्याए एउटा वर्ल्ड कप, अब सब्सटिट्युसनमा त्यसले ल्याङलुङ ल्याङलुङ गऱ्यो, फल जित्यो। एउटा पेनाल्टीले गर्दा जित्यो नै पनि यो म्याच पनि अल टाइम क्लासिकमा जान्थ्यो, किनभने गोल आउने छाटकाट देखेको थिएन यो पाराग्वेको टिमसँग। बिचरा पाराग्वे अट्याकमा कति कमजोर छ भन्ने देख्यो कि अब उता फ्रान्सले गोल हानेपछि उता अट्याक गर्नै सकेन बिचरा। एउटा दुइटा चान्स पनि बनेको थियो, बिचरा गर्नै सकेन। यिनीहरूको कति राम्रो खेलेको हो नि पाराग्वे यार, तर इम्पर्फेक्सन एउटा टिममा हुन्छ भन्ने चाहिँ देखियो। अनि यो वर्ल्ड कप हामीले बेस्ट किन भन्यौँ? किनभने कसैसँग इम्पर्फेक्सन छ, हरेक टिममा इम्पर्फेक्सन छ। लो ब्लकलाई तोड्नलाई फ्रान्सलाई गाह्रो हुँदो रहेछ भन्ने चाहिँ थाहा पाइयो। तर not an imperfection like Argentina. Argentina जुन स्ट्रगल गरेको थियो, एकदमै गल्ती गरेको थियो, त्यो गल्ती भएको छैन। स्पेनले जुन छटपट्टि थियो काबो भर्देसँग, त्यो पनि भएको छैन यसमा। अनि त्यो पछि अर्को पोर्चुगल जस्तो त छँदै छैन फ्रान्स। यसो उसो क्लिनिकल, चाहिने बेला क्लिनिकल, त्यस्तो क्लिनिकल थिएन, चाहिने बेला क्लिनिकल, एउटा पेनाल्टी विन गरेर ल जित्यो। That was fantastic हाम्रो फ्रान्सको। चाहिने बेला एउटा गोल हानिदियो, अनि त्यो पछि फ्रस्ट्रेट गराइदियो पाराग्वेलाई। पाराग्वेले फ्रस्ट्रेट गराउँथ्यो, धन्न गोल आयो भन्छु म त। यो गोल नआएको भए the match would have been an all time classic, no doubt. अब हामी कुरा गरौँ अल टाइम क्लासिक जुन हुनेवाला छ, हालान्ड भर्सेस भिनिसियस। भिनिसियस त कि ग्याब्रियल मागालेस, के रोक्न सक्छ त हालान्ड भालुलाई? हालान्ड लायन, हालान्ड टाइगर, के भन्ने यसको? यो म्याच कि त मलाई किन किन लागिरह ब्राजिलले 3-1 4-1 हान्छ, किन मलाई लागिरह डिफेन्स फुस हुन्छ जस्तो लागिरह नर्वेको। हामीलाई लागिरह्यो हालान्ड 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 हालान्ड।
राउन्ड अफ 16मा यस्तै यस्तै म्याच हुन्छ कि सबै। मेक्सिको र England, keep an eye on that. सबभन्दा क्लोज जाने म्याच यो जस्तो लाग्छ, किनभने ब्राजिलले नर्वेलाई I think they will comfortably win मेरो फिलिङ आइरह। तर लन्डा आएन भने ओडिगार्डले खतरनाक गेम खेल्नुपर्छ। ओडिगार्ड, सोर्लोथहरू दौडिनै पर्छ यो म्याचमा। नै भने अब हालान्डलाई के चान्स मिलाउने? नुसाको जुन पर्फर्मेन्स थियो, ओहो, क्या खतरनाक गोल हानेको थियो नि, त्यस्तो पर्फर्मेन्स चाहियो। हालान्डलाई हेल्प गर्न धेरैले पऱ्यो। हालान्ड क्लिनिकल त छ, हालान्डसँग बल आयो भने त्यो बक्समा त्यसले गोल हान्छ भन्ने चाहिँ छ। त्यसको समस्या भएन, त्यहाँ बल पुऱ्याउन पऱ्यो। ग्याब्रियलसँग राम्रो प्रतिस्पर्धा हुन्छ, तर हालान्डलाई हेल्प मजाले गर्नुपर्छ यदि नर्वेले ऐतिहासिक खेल्ने हो भने। मेरो लागि अहिलेको जस 3-1 भन्छु म, प्रेडिक्सन गर्न पऱ्यो भने यो म्याचको। अरू कुरा, आयर, हाम्रो ब्रेन्टफोर्डको जो डिफेन्डर छ नर्वेको, he should play at his best भन्छु म। उसको डिफेन्सिभ कन्ट्रिब्युसनहरू अहिलेसम्म त राम्रै छ, तर यिनीहरू विङ स्विङमा फास्ट ट्रान्जिसन भयो भने यिनीहरू फुस हुन सक्छन् भन्ने समस्या छ। अब ओडिगार्ड पक्कै पनि धेरै अट्याकिङ नै खेल्छ, डिफेन्सिभली नै हेल्प गर्नुपर्छ जस्तो लाग्छ ओडिगार्डले। ओडिगार्डको डिफेन्सिभ मिडमा हेल्प आएन भने चाहिँ they are gone. एउटा कुरा मिडफिल्डकै कुरा गर्दाखेरि कासिमिरो जति स्लो देखेका थिए बाबु काशीराम बिनाजु हाम्रो, तिनलाई एक्सप्लोइट गर्न सक्यो भने केही हुन्छ कि जस्तो लाग्छ मलाई। सेकेन्ड गेम, सेकेन्ड हाफ त राम्रो थियो ब्राजिलबाट हाम्रो कासिमिरोको हाम्रो जापानसँग, तर फर्स्ट हाफमा त एकदम गु खेलेको नि त कासिमिरो त हो। त्यो एक्सप्लोइट गर्न सक्छ है। त्यो एक्सप्लोइट गर्न सक्यो भने it would be best. तर विङमा त फुसै छ, ड्यानिलोहरू यिनीहरू फुसै छन्। विङमा एकदमै राम्रो खेल्यो भने there is a chance. तर अहिलेको लागि म 3-1 प्रेडिक्ट गर्न चाहन्छु। इतिहास बनायो भने त आफ्नो अर्जेन्टिना बाहेक अरू सानो सानो टिमले जित्दा त खुसी लाग्छ नै। सानो सानो त नर्वेलाई के सानो सानो भन्ने, पागलपन गराउने ठुल्ठुला प्लेयर छन्, मारिदिने प्लेयर छन्। I'm predicting अलि न्यारो विन त हुन्न, म 3-1 कम्फर्टेबल विन हुन्छ जस्तो लाग्छ। 1-1 हुन्छ, त्यो पछि ब्राजिलले दुइटा गोल फर्काइदिन्छ। तर नर्वेले पहिलो गोल हान्यो भने खतरनाक हुन्छ, खतरनाकै हुन्छ। तर पाराग्वे जस्तो जुन छ नि फ्रान्ससँग डिफेन्स, त्यस्तो छैन नि त नर्वेको। नर्वे त्यस्तो टिम पनि होइन, त्यही भएर नर्वेलाई गाह्रो हुनसक्छ। तर नर्वेले सेनेगलसँग जस्तो म्याच देखाएको थियो, त्यस्तै म्याच देखायो भने I would be proud है, म प्राउड हुन्छु। एक मिनट, मैले कहाँ गयो, कहाँ गयो, कहाँ गयो भन्छु, यहीँ छ। अर्को म्याच कुन छ यहाँ भन्नु पऱ्यो नि यार। यो त प्रिभ्यू बनाउँदाखेरि सबै म्याचको बारेमा कुरा नगरेर हेपेको जस्तो भएन। यस, ब्राजिल र नर्वेको खतरनाक म्याच छ। Let's see, let's see, कुन म्याच छ? हो, मेक्सिको र इङ्ल्यान्डै छ। मेक्सिको र इङ्ल्यान्डको कुरा गर्नैपर्छ। मेक्सिको र England, you should have an eye in that match. खतरनाक म्याच हुन्छ। अब मेरो प्रेडिक्सनै अर्जेन्टिना फ्यानमा पनि इङ्ल्यान्डले वर्ल्ड कप जित्छ भन्ने छ, तर मेक्सिकोलाई पनि दुःख लाग्छ। मेक्सिकोले अन्डर रेटेड टिमहरूको पनि बिचरा यिनीहरू आउट भयो भने एउटा म्याच पनि हारेनन्, क्लिन सिट छ हरेक म्याचमा अहिलेसम्म चारवटा जुन खेल्यो। मेक्सिकोलाई पनि दुःख लाग्छ, तर हरिदाई छन्, हरिदाई, हरिदाई हान्थ्यो इङ्ल्यान्डको लागि, हरिदाई हो। म त्यस्तो रुट पनि गर्दैन इङ्ल्यान्डको लागि, तर मेरो प्रेडिक्सनको खातिर होइन। अर्जेन्टिनामा त अलि थोरै दुविधा त देख्यो त म्याचपछि काबो भर्देसँग। इङ्ल्यान्डले केही गर्छ कि? डिआर कङ्गोसँग त, डक्टर कङ्गोसँग त अपरेसन गर्न परिसकेको थियो, हरिदाईले बचायो। हरिदाई बाहेक अरूले नै राम्रो खेल्न पर्यो, यसरी भएन। ट्रेन्ट एलेक्जेन्डर आर्नल्ड लिएर गएन के अरे क्रस हान्नलाई, अब डिक्लेन राइस चाहियो, अनि जे पायो त्यही, जो पायो त्यहीबाट क्रस हान्न परे। अब टुकेल पुकेलले अब आफ्नो केही होला, अब केही ब्रेकअप भयो होला, एलेक्जेन्डर आर्नल्डसँग लिएर गएन। अब जस्तो छ त्यस्तै टिमसँग खेल, let's see के हुन्छ। हामी त इन्जोय गर्छौँ वर्ल्ड कप भन्ने हो के अरे। अब अर्जेन्टिनासँग गाँड फटेको थियो काबो भर्देसँग खेल्दा अर्जेन्टिना र हामी जस्तो अर्जेन्टिनियन फ्यानको गाँड त फट्छ। दुइटै खतरनाक match, it would be a banger of a match. दुइटै गेम खतरनाक हुनेवाला छ, क्लोज हुनेवाला छ इङ्ल्यान्ड र मेक्सिको। It would be hard to break the defense line of Mexico. बरु गोल मेक्सिकोले नहाल्न, तर डिफेन्स लाइन ब्रेक गर्न मेक्सिको गाह्रो छ।
म त अलि 1-1, 0-0, एक्स्ट्रा टाइमसम्म जान्छ जस्तो लाग्छ यो म्याच। एक्स्ट्रा टाइममा बरु इङ्ल्यान्डले जित्न सक्छ कि भन्ने छ। एजटेका स्टेडियममा हो, मेक्सिको होम स्टेडियममा, हाई एल्टिट्युड, एकदमै गाह्रो हुनेवाला छ इङ्ल्यान्डको लागि। सक नहुनु होला यदि मेक्सिकोले जित्यो भने। हस्, धन्यवाद। रोसु फुटबल हेर्दै गर्नु होला। के भन्ने, प्रेडिक्सन त मैले दिइसकेँ, केही बाँकी छ? बाँकी त अब लाइभमै कुरा गरौँ न। ब्राजिल र नर्वे चाहिँ लाइभ गर्छौँ हामी, इङ्ल्यान्डको म्याच लाइभ गर्दैनौँ होला, मिल्यो भने लाइभ गरौँला। हस् त, धन्यवाद।